मेरो स्क्रिनलाई सेयर गरेँ। अब फोटोसप खोल्न त म सिकाउँदिनँ, किनकि फोटोसप सर्च गरेर लेखेर इन्टर गर्ने काम हो है, अथवा विन्डो are गरेर फोटोसप लेख्ने इन्टर गर्ने हो। सिम्पल कुराहरू सिकाइराख्नु पर्दैन। अब चाहिँ डाइरेक्ट मैले फोटोसप खोलेँ। फोटोसप हामी किन युज गर्छौँ आयुष, तिम्रो विचारमा फोटोसप किन युज गर्नुपर्छ? अहिले त एआई आइसक्यो नि होइन त? एआईले त तिम्रो डिजाइन भने जस्तै बनाइदिन्छ। फोटोसप युज गर्नुको कारण तिमी एआई गाई हो होइन त?
डिजाइन भएन।
तिमी जे कुरा पनि एआई प्रिफर गर्छौ नि त।
हजुर। Yes, sir.
Photoshop चाहिँ किन सिक्ने त? एआईबाटै गरेर भइहाल्छ त। अब बिस्तारै त्यो दिन पनि आउला है, बिस्तारै। अब अहिले त आउँदैन,
मैले जबरजस्ती हालेर होला सर कम्प्युटर।
जबरजस्ती हाल्ने ठिक छ, तर जबरजस्ती हाल्यो भने तिमीलाई काम लाग्ने कुरा फ्युचरमा फोटोसप एकदम धेरै काम लाग्छ, स्पेसल्ली तिमीहरूलाई डिजाइनिङको क्षेत्रमा। तिमीहरूलाई पछि भिडियो एडिटिङतिरै छिर्नु छ, भिडियोको क्षेत्रमा छिर्नु छ भने पनि फोटोसप एकदम काम लाग्ने कुरा हो। पछि तिमीहरूले आफ्टर इफेक्ट भिडियो एडिटिङ सफ्टवेयरहरू, आफ्टर इफेक्ट, प्रिमियर प्रो, अलि vast video editing, complex video editing सफ्टवेयरहरू सिक्नु पऱ्यो भने पनि त्यतिखेर तिमीहरूलाई एनिमेसनहरू गर्नु पऱ्यो, 3D एनिमेसनहरू गर्नु पऱ्यो भने पनि फोटोसपमा हामी डिजाइन बनाउँछौँ, अलग अलग कम्पोनेन्टलाई आफ्टर इफेक्टमा लगेर त्यसपछि डिजाइन एनिमेसनहरू गर्छौँ। त्यतिखेर पनि फोटोसप एकदम धेरै चाहिन्छ। र फोटोसप भनेको बेस हो। यदि तिमीहरूलाई डिजाइनिङको क्षेत्रमा आफ्नो बेसलाई स्ट्रङ गर्नु छ भने चाहिँ फोटोसप आउनै पर्छ। तिमीहरू एआईमा जति मास्टर भए पनि फोटोसप आउनै पर्छ। तिमीहरूले प्रिमियम एआईको टुल्सहरू दिए पनि तिमीहरूलाई फोटोसप आउनै पर्छ, किनकि बेस थाहा भयो भने तिमीहरूसँग कन्ट्रोल हुन्छ, तिमीहरूले जसरी पनि त्यसलाई ढाल्न सक्छौ, आफ्नो हिसाबले जसरी पनि कन्ट्रोल राख्न सक्छौ। त्यो भएर त्यसैले हामी फोटोसप सिक्छौँ। अब फोटोसपमा नर्मल सफ्टवेयर जस्तो चाहिँ हुँदैन है फोटोसप। जुन तिमीहरूले एमएस वर्ड सिक्यौ, क्यानभा सिक्यौ, पावर पोइन्ट सिक्यौ, कति सजिलो छ त। त्यसमा कुनै पनि तिमीहरूलाई कन्सेप्ट लजिक केही थाहा हुनै पर्दैन। तर यहाँ चाहिँ अलिअलि कन्सेप्ट लजिक पनि थाहा हुनुपर्छ। यहाँ धेरै कुराहरू छ, त्यो कुराहरू थाहा भयो भने अनि तिमीहरूसँग चाहिँ कन्ट्रोल हुन्छ है। मजाले मजाले आफ्नो कन्ट्रोलमा सिक्न पाउँछौ, कुनै पनि डिजाइन गर्न पाउँछौ। अब फोटोसपमा हामी गर्छौँ के त? डिजाइनिङको सबै कामहरू फोटोसपमा हुन्छ, फोटो एडिटिङ पनि फोटोसपमा हुन्छ है। जुन तिमीहरूले फोटो खिच्छौ त्यसको कलरहरूलाई मिलाउनु पर्यो, अझै फोटोलाई राम्रो बनाउनु पर्यो भने पनि हामी फोटोसप युज गर्छौँ। र फोटो एडिटिङको लागि चाहिँ अरू धेरै सफ्टवेयरहरू पनि छ मार्केटमा। इलस्ट्रेटर भन्छ, सरी लाइटरुम भन्छ है। लाइट रुमबाट पनि फोटो एडिट गर्न सकिन्छ, त्यो मोबाइलमा पनि भेटिन्छ, मोबाइल सफ्टवेयर पनि हुन्छ, तर कम्प्युटरमा पनि लाइट रुम हुन्छ। र लाइट रुममा चाहिँ अलिक धेरै धेरै अप्सन्सहरू हुन्छ फोटो एडिट गर्नलाई चाहिँ। फोटोसपमा चाहिँ त्यो जतिको हुँदैन, तर कम्ती पनि हुँदैन है। तिमीहरूले मजाले फोटोसपबाट पनि फोटो एडिटिङ गर्न सकिन्छ। हामी त्यो कुरा सिक्छौँ, फोटो एडिटिङ हामी फोटोसपमै सिक्छौँ। अब मेन भनेको सबभन्दा नम्बर वानमा लेखेको छ फोटो एडिटिङ। त्यसमा के के गर्छौँ भन्दा कलरहरू चेन्ज गर्न सिक्छौँ, फोटोको कलर ग्रेडिङ गर्न सिक्छौँ, र फोटोलाई नर्मल फोटो कसरी बनाउने र कलर कसरी हाल्ने त र फोटोमा, त्यो कुराहरू सिक्छौँ। र भनेको चाहिँ तिमीहरूले प्रोफेसनल क्यामेराम्यानहरूले चाहिँ यो फिल्महरू भयो अनि फोटोहरू भयो, फोटो चाहिँ डिपेन्ड अपन क्यामेराम्यान है। फिल्महरू चाहिँ भिडियोहरू चाहिँ रमा खिचिन्छ। र भनेको चाहिँ एकदम सादा हुन्छ, त्यसलाई चाहिँ हामी कलर ल्याउँछौँ, त्यो कुराहरू सिक्छौँ। र फोटोमा एडिट गर्न सिक्छौँ। रमा जाने भने नर्मल फोटोमा तिमीहरूले मोबाइलबाट खिच्ने फोटोमा पनि वे क्र्याक गऱ्यो भने जसरी पनि गर्न सकिहालिन्छ। पिम्पलहरू हटाउँछौँ, अब्जेक्टहरू हटाउँछौँ। फेसबुकमा एक्चुली मिमहरू एकदम भाइरल भएको छ, रिमुभ this object भनेर दुईजना मान्छे रिमुभ this भनेर गरेको फोटोहरू चाहिँ एकदम ट्रेन्ड भएको थियो एक जमाना हो। तिमीहरूले हेऱ्यो कि हेर्नु, दुईजना हुन्छन् अथवा एउटा मान्छे साइकलमा हुन्छ अथवा साइकललाई हटाएर बाइक राख्दै, त्यस्तो कुराहरू पनि फोटोसपमा गर्न मिल्छ, अब्जेक्ट रिमुभ गर्नु मिल्छ। त्यसपछि नम्बर 2मा डिजाइनिङहरू पनि गर्न मिल्छ, जुन अघि हामीले कुरा गऱ्यौँ। डिजाइनमा Facebook post, Instagram post, YouTube थम्बनेलहरू है, आइडी कार्डहरू। अब हामीले यसबाट यति धेरै कुराहरू लेखेको छ, भ्यायो भने चाँडै बनाउँछौँ है। त्यो चाहिँ तिमीहरूको हातमा पनि हुन्छ, तिमीहरूले कति छिटो मैले दिएको टास्क सक्छौ त। जस्तै क्यानभा हामीले पावर पोइन्टको टास्कलाई 4 दिन लाग्यो होला होइन, म्याक्सिमम् धेरैमा धेरै लाग्नुपर्ने 2 दिन हो है। सो 4 दिन एक्स्ट्रा लाग्यो। सो त्यस्तो भयो भने चाहिँ सबै गर्न भ्याइँदैन। At least Facebook post, ID card चाहिँ हामी स्योर सर्ट नै बनाउँछौँ, अथवा इन्स्टाग्राम पोस्ट, आइडी कार्ड चाहिँ स्योर नै बनाउँछौँ। युट्युब थम्बनेल चाहिँ डिपेन्ड अपन तिमीहरूको स्पिडमा फरक पर्छ। तर तिमीहरूले Facebook post, Instagram post, ID card बनायो भने थम्बनेल भनेको जस्ट एउटा बेग्लै क्याटेगोरी मात्रै हो, तरिका चाहिँ बनाउने एउटै हो है। जस्ट मैले बनाएँ भन्ने मात्रै हुन्छ। तिमीहरूले जसरी फेसबुक पोस्ट बनाउँछौ त्यसै गरी थम्बनेल बनाउने हो, हाइट एन्ड विड्थ डिफ्रेन्ट हुन्छ, बाँकी टुल्सहरू त्यसरी नै चलाउने हो। अलिकति कन्सेप्ट तिमीहरूले लाउनु पर्ने हुन्छ। जस्तै तिमीहरूले यो म्युजिक भिडियोको थम्बनेलहरू हेर्छौ नि, यो सबै फोटोसपबाट बनाउने नै हो। अब त्यो थम्बनेलहरू चाहिँ यस्तो थम्बनेलहरू बनाउनु पर्यो भने पनि सबै फोटोसप नै युज हुन्छ है। फोटोसप आयो भने मजाले बनाउन सकिन्छ यस्तो थम्बनेलहरू है। यो चाहिँ युट्युबको लागि थम्बनेल भयो। अब ब्याकग्राउन्ड रिमुभ, ब्याकग्राउन्डहरू हटाउनु पर्यो, एउटा मान्छेलाई एउटा ठाउँमा थियो अर्को ठाउँमा लिएर जानु पर्यो। अब ब्याकग्राउन्ड रिमुभको केसमा चाहिँ हामीले अनलाइनबाट इजिली गर्न थाहा सकिसकेको छौँ होइन, तर त्यसलाई हामीले यसको कसरी वर्क गर्छ भन्ने कुरा चाहिँ हामी फोटोसपमा हेर्छौँ। ब्याकग्राउन्ड हामीले म्यानुअल्ली कसरी हटाउन सकिन्छ त, आफ्नै हातैले कसरी हटाउन सकिन्छ भन्ने कुरा हेर्छौँ। अब यदि तिमीहरूले कुनै पनि डिजाइनमा ब्याकग्राउन्ड हटाउनु पर्ने, फोटो राख्नुपर्ने छ भने अनलाइन युज गर्दा हुन्छ है, छिटो हुन्छ होइन। सिक्न चाहिँ यहाँ पनि सिक्छौ होइन, तर त्यस टाइम लाग्ने हुन्छ, त्यहाँबाट टाइम लाग्छ, 2-3 मिनट 3-4 मिनट लागिहाल्छ ब्याकग्राउन्ड हटाउनलाई। त्यो केसमा हामी अनलाइनबाट नै युज गर्छौँ। पासपोर्ट साइज फोटोहरू बनाउँछौँ। यदि तिमीहरूको पछि फोटो स्टुडियो खोल्यो भने चाहिँ पासपोर्ट साइज फोटोहरू बनाउन मिल्यो। टेक्स्टहरूलाई एडिट गर्न मिल्छ, जुन क्यानभामा गऱ्यौँ त्योभन्दा अझै क्यानभामा धेरै कुरा प्रिमियममा पनि छ, प्रो भर्जनमा छ। हामीले त्यो प्रो भर्जनको कुराहरू फोटोसपबाट गर्न मिल्छ र क्यानभामा युज गर्ने कुरा फोटोसपमा यता गर्ने, मानौँ टेक्स्टको प्रो भर्जन लिएको छैन भने टेक्स्टमा ग्रेडियन्ट फोटोसपबाट हाल्ने, त्यो अनुसारको साइज हाल्ने र पछि त्यसलाई एक्सपोर्ट गरेर क्यानभामा लगेर राख्ने, त्यो पनि गर्न मिल्छ है। सो त्यो चाहिँ आफूले आइडिया लगाउनु पऱ्यो। अब त्यो गर्नलाई हामी के के सिक्छौँ त, के के चाहिन्छ भन्ने कुरा चाहिँ यो तिनवटा चाहिन्छ। हेर्दाखेरि तिनवटा छ तर यसभित्र धेरै कुरा छ। टुल्स, जसरी तिमीहरूले एमएस वर्डमा बोल्ड पार्ने, इटालिक पार्ने त्यो अप्सन्सहरू, टुल्सहरू चलायो होइन, त्यसै गरी यहाँ हरेक टास्क गर्ने बेग्लै बेग्लै टुल्सहरू राखिदिएको हुन्छ। टुल्स चाहिँ आउनुपर्छ तिमीहरूलाई, मेन भनेको टुल्स आउनु पर्यो र प्यानल भनेको के हो अहिले म त्यतातिर जान्छु। त्योभन्दा अगाडि फोटोसपको इन्टरफेस हेरौँ। यदि तिमीहरू 2022, यो चाहिँ 22 को हो फोटोसप होइन, त्यो भर्जनमा छौ भने चाहिँ एडोब फोटोसप 2022 मा छौ भने यसरी नै खोल्छ है। सबैकोमा 22 नहुन सक्छ, कतै कतै एडोब फोटोसप CS3 पनि हुनसक्छ है।
मेरोमा छैन।
त्यो CS3 नै भयो भने पनि जस्ट यो स्टार्टिङको इन्टरफेस अलिकति फरक हो है, भित्रको टुल्सहरू म्याक्सिमम् टुल्सहरू सबै सिमिलर हुन्छ। जसको 202 छ, 2022 छ मेरो जस्तै आउँछ, जसको छैन उसको चाहिँ नर्मल आउँछ। त्यसमा पनि हामी एउटै हो कुरा चाहिँ, कन्सेप्ट सबै एउटै हो, जस्ट भर्जन मात्रै फरक हो। अब यस्तो आयो भने यो के हो भन्दा यहाँ हुन्छ तिमीहरूले रिसेन्टली चलाएको फाइलहरू है, जसरी क्यानभामा हुन्थ्यो, जसरी एमएस वर्डमा हुन्थ्यो, त्यसै गरी यहाँ रिसेन्टली चलाएको फाइलहरू हुन्छ। र यहाँ दुईवटा हुन्छ, न्यू फाइल र ओपन। मेन भनेको यो दुईवटा बुझ्नु पर्यो, न्यू फाइलले के गर्छ, ओपनले के गर्छ। यदि तिमीहरूले हामीले फोटोसपमा के भन्यौँ, फोटो एडिट पनि गर्न मिल्छ, डिजाइन पनि गर्न मिल्छ भन्यौँ। यदि तिमीहरूले डिजाइन गर्नु पर्यो भने डिजाइन भनेको त स्क्रचबाट गरिन्छ नि त, सुरुमा ब्ल्याङ्क हुन्छ होइन, त्यसमा हामीले थप्दै जाने हो। जसरी तिमीहरूले क्यानभामा गर्यो, ब्ल्याङ्क थियो एउटा पेज, एउटा ब्याकग्राउन्ड, त्यसमा तिमीहरूले थप्दै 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 कम्पोनेन्ट हाल्दै गयो, एलिमेन्टहरू हाल्दै गयो। डिजाइनिङ गर्ने हो भने तिमीहरूले न्युमा थिच्नुपर्छ, न्यू फाइलमा है। यदि तिमीहरूले फोटो एडिट गर्ने हो भने ओपन गर्नु पर्यो, अथवा फाइल खोल्नु पर्यो भने ओपन गर्नु पर्यो। अलरेडी सेभ गरेको फाइल खोल्नु पर्यो भने ओपन गरिन्छ, फोटो एडिट गर्नु पर्यो भने फोटो खोल्नु पर्यो नि त, खोल्नलाई ओपन गर्नु पर्यो। सो ओपनको काम भनेको फोटो पनि खोल्न मिल्छ र फाइल सेभ गरेको त हामीहरू जुनसुकै सफ्टवेयरबाट ओपनबाटै खोलेर आएको हो होइन। र न्यू फाइलबाट चाहिँ डिजाइन गर्नु पर्यो स्क्रचबाट भने चाहिँ हामी न्यू फाइल चुज गर्छौँ। अब अहिलेको लागि फोटो एडिट हामी बिस्तारै सिक्छौँ। डिजाइनिङतिर गएँ म, नयाँ फाइल मैले खोलेँ, न्यू फाइलमा यसरी खोलेँ, क्लिक गरेँ। यसको सर्टकट की कन्ट्रोल यान है, कन्ट्रोल यान। अहिलेसम्म हामीले नयाँ फाइल बनाउनु पऱ्यो भने कन्ट्रोल यान थिचिरहेको छौँ, यहाँ पनि त्यही नै हो, कन्ट्रोल यान थिच्यो भने आउँछ, अथवा फाइलमा गएर न्यूमा थिचे पनि हुन्छ। सो सेम अप्सन्स फरक फरक तरिकाले छ, कन्फ्युज चाहिँ नहुनु। न्यू फाइलको काम भनेको नयाँ फाइल क्रिएट गर्ने, नयाँ ब्ल्याङ्क पेज क्रिएट गर्ने हो है। अब यस्तो आउँछ, यदि तिमीहरूले मेरो जस्तै चलाइरहेको छु, मेरो जस्तै भएकोमा यो यसरी आउँछ, नत्र डाइरेक्ट यो आउँछ। यसमा डिजाइन गर्नु पर्यो भने त जस्तै मानौँ तिमीहरूलाई यस्तो कोट्स पोस्टहरू बनाउनु पर्यो। ल मानौँ तिमीहरूलाई यही नै बनाउनु पर्यो भने यो बनाउनलाई सबभन्दा सुरुमा तिमीहरूले के गर्नुपर्छ, न्यू फाइलमा थिच्नु पर्यो। अब कुनै पनि डिजाइनको के हुन्छ, हाइट र विड्थ हुन्छ है। कुनै पनि डिजाइनको हाइट विड्थ मेन भनेको त्यही हो, हाइट विड्थ डिजाइन अनुसारले फरक हुन्छ। यदि तिमीहरूले आइडी कार्ड बनाइरहेको छौ भने आइडी कार्ड त सानो हुन्छ नि त होइन, त्यो केसमा तिमीहरूले हाइट विड्थ कम राख्नुपर्छ। यदि तिमीहरूले ठुल्ठुलो ब्यानरहरू बनाइरहेको छौ अथवा तिमीहरूको पसल छ, पसलमा माथि लाउने एउटा पोस्टर चाहियो अथवा तिमीहरूले त्यो नाम लेखेको नामवाला चाहियो भने त्यो पनि फोटोसपबाटै बनाइन्छ। त्यसको लागि हाइट एन्ड विड्थ डिफ्रेन्ट हुन्छ होला होइन। दोस्तो, यसको हाइट एन्ड विड्थ कति छ होला? सो मैले भन्न खोजेको फरक फरक डिजाइनको फरक फरक हाइट एन्ड विड्थ हुन्छ है। सो मेन भनेको चाहिँ हाइट एन्ड विड्थ राख्ने हो। सुरुमा कुनै पनि डिजाइन गर्दा के बनाइरहेको छौ त्यसमा डिपेन्ड हुन्छ। र यदि तिमीहरूलाई कुनै पनि आइडिया छैन भने, यदि तिमीहरूले फिजिकल कुरा जस्तै आफ्नो दोकानको माथि राख्ने बनाइरहेको छौ भने त त्यहाँ त तिमीहरूले लगेर नाप्छौ होला इन्ची टेपले होइन, यदि हाइट एन्ड विड्थ भनेर। यदि मैले आइडी कार्ड बनाइरहेको छु, तिमीहरूलाई कन्सेप्टै छैन भने च्याट जिपिटीलाई सोध्छौ, गुगललाई सोध्छौ, भनिदिइहाल्छ आइडी कार्डको नर्मल हाइट एन्ड विड्थ यति हुन्छ भनेर। सो त्यो अनुसारले तिमीहरूले जसरी पनि गर्न सक्यौ। यदि तिमीहरूसँग फिजिकल कुरा छ, इन्ची टेपहरू छ र कति एरिया हो भन्ने कुरा तिमीहरूलाई थाहा छ भने त्यहीँ नापे पनि भयो। र नर्मल तिमीहरूले अब युट्युबको थम्बनेलहरूको लागि युट्युबले स्पेसिफिक यति हाइट एन्ड विड्थ राख्नुपर्छ भनिदिएको हुन्छ है, त्यो पनि तिमीहरूले च्याट जिपिटी गुगललाई सोध्न मिल्छ। अब हाइट एन्ड विड्थ राख्दा थाहा पाउनु पर्ने कुरा चाहिँ यो, यसको युनिट मेन भनेको चाहिँ युनिट हो। युनिटमा के राख्ने भन्ने कुरा तिमीहरूले युनिटमा अब यदि तिमीहरूलाई च्याट जिपिटीले इन्चेसमा दियो भने इन्चेस राखे पनि हुन्छ है। यसमा सुनेको भनेको तिमीहरूले इन्चेस, सेन्टिमिटर, मिलिमिटर हो। नसुनेको भनेको पिक्सेल हो। र फोटोसप चाहिँ पिक्सेल बेस्ड हो है। पिक्सेल भनेको के हो अहिले म बुझाइदिन्छु। फोटोसप चाहिँ पिक्सेल बेस्ड हो। पिक्सेल भनेको कहिलेकाहीँ तिमीहरूको फोटो फाट्यो भने एउटा ब्लर आउँछ नि, भित्र क्वालिटी कम आउँछ नि, त्यसलाई पिक्सेलेट भएको भन्छ, त्यसको पिक्सेल देखेको भन्छ। त्यो भनेको चाहिँ के हो अहिले हामी हेर्छौँ। सो युनिटमा तिमीहरूलाई जुन युनिट दियो त्यही युनिट राख्नु पऱ्यो है। यदि तिमीहरू नर्मल प्र्याक्टिसको लागि गरिरहेछौ भने चाहिँ पिक्सेलमा राखेर थाउजन्ड थाउजन्ड राख्दा हुन्छ है। नर्मल प्र्याक्टिस यसले चाहिँ त्योभन्दा बढी राखे पनि हुन्छ, फरक पर्दैन। थाउजन्डसम्म राख्यो भने चाहिँ ठिक्क आउँछ तिमीहरूलाई प्र्याक्टिस गर्नलाई स्पेस। त्योभन्दा बढी राख्यो भने फरक पर्दैन। थाउजन्ड थाउजन्ड राख्यो भने एनफ स्पेस आउँछ जस्ट फर प्र्याक्टिसको लागि चाहिँ। त्योभन्दा बढी कम राख्यो पनि हुन्छ, प्र्याक्टिस मात्रै गर्ने, टुल्स मात्रै सिक्नको लागि यति ठिक छ, अथवा बढी राखे पनि फरक परेन। यदि तिमीहरूलाई डिजाइन बनाउने हो भने त्यो अनुसारको हाइट एन्ड विड्थ राख्नु पऱ्यो है। अब जाउँ रिजोल्युसनमा। रिजोल्युसनमा 300 भनेको म्याक्सिमम क्वालिटी हो है। रिजोल्युसन भनेको क्वालिटी अफ डिजाइन हो। यदि तिमीहरूले 72 राख्छौ भने पछि तिमीहरूले जुन टेक्स्टहरू राख्छौ नि त्यो चाहिँ अलिअलि ब्लरी टाइपको, अलिअलि पिक्सेल देखिन्छ, त्यसको क्वालिटी कम आउँछ। 300 भनेको चाहिँ म्याक्सिमम हो, 300 राख्दा हुन्छ।
रेजोल्युसन चाहिँ 300 एनफ हुन्छ पिक्सल पर इन्च। अब अर्को छ कलर मोड, यो चाहिँ काम लाग्छ। यसमा दुईवटा कलर मोड काम लाग्छ, आरजिबी र सिएमवाईके। रियल लाइफमा प्र्याक्टिकल युजमा चाहिँ दुईवटा काम लाग्छ। आरजिबी भनेको यदि मानौँ आयुषलाई चाहिँ, आयुषको साथीले पछि आयुष चाहिँ खतरा डिजाइनर भयो मानौँ, एक वर्षपछि राम्रो फोटोसप गऱ्यो, उसले राम्रो राम्रो डिजाइनहरू बनाउनु थाल्यो, रुटिन अफ नेपालमा गएर उसको कोर्स हाल्यो राम्रो भने त्यतिखेर अब तिमीहरूलाई कुनै बिजनेस छ भने तिमीहरूलाई डिजाइन बनाउनु पऱ्यो, मैले कम्प्युटर सिकेको साथी आयुषले राम्रो गरिरहेको छ, उसलाई दिन्छु म भन्ने हुन्छ। त्यतिखेर आयुषले सोध्छ, तिमीले जुन मलाई डिजाइन बनाउनु दिइरहेको छौ त्यो प्रिन्ट गर्ने हो कि होइन? किनकि आइडी कार्ड त प्रिन्ट गरिन्छ नि त होइन, यस्तो पोस्टरहरू प्रिन्ट गरिन्छ, तर युट्युबको थम्बनेल त प्रिन्ट गरिँदैन नि त नर्मली, त्यो त युट्युबमै अपलोड गर्ने हो। फेसबुकमा हाल्नुपर्ने पोस्ट त प्रिन्ट गरिँदैन, त्यो फेसबुकमै अपलोड गर्ने हो। यदि प्रिन्ट गर्ने हो भने सिएमवाईके राखिन्छ। सिएमवाईको फुल फर्म चाहिँ घरमा खोज्नु, आरजिबीको फुल फर्म पनि घरमा खोज्नु। आरजिबी भनेको चाहिँ नर्मल डिस्प्लेको लागि मात्रै राखिन्छ, फेसबुकको पोस्ट, इन्स्टाग्रामको पोस्ट जुन चाहिँ प्रिन्ट हुँदैन, यसरी बुझ्दा भयो। प्रिन्ट हुने चाहिँ सिएमवाईके राखिन्छ, प्रिन्ट नहुने चाहिँ आरजिबी राखिन्छ है नर्मली।
Cyan, magenta, yellow and teal.
हो, त्यो सबै कलरको नाम हो है, कलरको नाम हो, चारवटै कलरको नाम हो। सो हामी अहिले त हामीलाई प्रिन्ट गर्नुपर्ने जरुरत छैन नि त, सो हामी आरजिबी नै राख्छौँ। अब ब्याकग्राउन्ड कन्टेन्ट, जुन तिमीहरूले पेज बनाइरहेको छौ नि, त्यो पेजमा कस्तो कलर राख्ने त? किनकि अहिले त हामीले ब्ल्याङ्क एउटा डिजाइन गर्ने एरिया बनाइरहेको हो, जस्तै क्यानभासमा एउटा एरिया आउँथ्यो नि, त्यो व्हाइट कलरको एरिया आउँथ्यो, तिमीहरूले ब्याकग्राउन्ड चेन्ज गर्न मिल्थ्यो। त्यसै गरी अब यहाँ कुन कलरको राख्ने भन्ने कुरा, व्हाइट, ब्ल्याक, ब्याकग्राउन्ड कलरको काम के, त्यो चाहिँ हामी भित्र पसिसकेपछि हेर्छौँ। ट्रान्सप्यारेन्ट खाली चाहियो भने ट्रान्सप्यारेन्ट, कस्टमबाट कुनै एउटा कलर चुज गर्न सक्छौ है। जस्तै मानौँ मैले रेड कलर चुज गरेँ भने त्यो ब्याकग्राउन्ड रेडमा आउँछ, मैले व्हाइट चुज गरेँ भने व्हाइट आउँछ, अटोमेटिकली व्हाइट हुन्छ। तिमीहरूले यहाँबाट अरू कलरहरू चुज गर्न सक्छौ। र फोटोसपमा कलर चुज गर्दा यस्तो बक्स आउँछ। यो बक्समा बुझ्नुपर्ने कुरा यहाँ हुन्छ न्यू र करेन्ट। न्यू करेन्ट, न्यू भनेको चाहिँ तिमीहरूले नयाँ जुन कलर सिलेक्ट गर्यो त्यो न्यूमा देखिन्छ। करेन्ट भनेको चाहिँ अगाडि कुन कलर थियो त त्यो देखिन्छ। र कलर चेन्ज गर्नु पर्यो भने मेन भनेको यहाँबाट तिमीहरूलाई कुन कलरको क्याटेगोरी चाहिन्छ त्यो कलरलाई चुज गर्नु पर्यो। मेन यहाँबाट कुन कलरको क्याटेगोरी चाहिने त्यो चुज गर्नु पर्यो। त्यसको डार्क चाहिने कि लाइट चाहिने भन्ने कुरा यो भागबाट थिच्नु पर्यो। यसरी कहिलेकाहीँ के हुन्छ, कलर ब्ल्याक भइरहेको हुन्छ, तिमीहरूले यहाँ कलर चेन्ज गर्दा कलर चेन्ज हुने होइन है, यहाँबाट कलरको क्याटेगोरी देखाइदिन्छ। अब यहाँ पनि क्लिक गर्नु पर्यो तिमीहरूले यसरी, यहाँ मात्रै गरेर हुँदैन, यहाँ पनि कलर चेन्ज गर्यो भने चाहिँ कलर चुज हुन्छ, ओके गर्यो भने सेम कलर हुन्छ यसरी। सो यति चारवटा पाँचवटा अप्सन थाहा हुनु पर्यो। Width, height, resolution 300 maximum, RGB राख्दा हुन्छ यदि प्रिन्ट गर्ने होइन भने। र कलरमा कुन राख्ने त, यदि तिमीहरूलाई अघि मैले जुन डिजाइन देखाएँ इन्स्टाग्रामको पोस्ट, डाइरेक्ट यसको ब्याकग्राउन्डमा कलर हाल्न मिल्छ, कुन कलर हो त्यही कलर चुज गर्नु पर्यो। अथवा व्हाइट हालेर पछि चेन्ज गर्न पनि मिल्छ है, नमिल्ने चाहिँ होइन। तर डाइरेक्टली तिमीहरूले यही कलर हाल्यो भने एउटा स्टेप त कम भयो नि त, तिमीहरूले यहीँदेखि त्यो स्टेपलाई कभर अप गर्यो। डाइरेक्टली कलर हालेर जान पनि मिल्छ, व्हाइट छोडेर तिमीहरूले व्हाइटमै गरेर पछि कलर चेन्ज गर्न पनि मिल्छ, पछि नमिल्ने चाहिँ होइन। सो व्हाइटै राखेर पछि चेन्ज गर्न पनि मिल्यो, अलरेडी एउटा कलर दिएर अगाडि बढ्न पनि मिल्यो। त्यो चाहिँ आफ्नो वर्किङ स्टाइलमा तिमीहरूलाई सबै टुल आइसकेपछि तिमीहरूले जसरी पनि गर्न मिल्छ, टुललाई आफ्नो हिसाबले नचलाउने हो होइन। तिमीहरूलाई टुलहरू आइसकेपछि आफूले कन्ट्रोल गर्ने हो टुललाई। अब मैले यसरी क्रिएट गर्छु। क्रिएट गरिसकेपछि यसरी आउँछ व्हाइट कलर, सरी ब्लू कलरको जुन कलर मैले राखेँ डार्क ब्लू, त्यो कलरको एरिया आउँछ डिजाइन गर्नलाई है। तिमीहरूले डिजाइन गर्न हाइट एन्ड विड्थ जति राख्यो त्यसको हाइट एन्ड विड्थ त्यति नै आउँछ। र बिचमा यसरी लाइन आयो भने कन्ट्रोल एस थिच्ने है। कन्ट्रोल एसले के गर्छ, त्यो लाइनहरू जुन बक्सा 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 गरेर लाइन आउँछ नर्मली, सबैकोमा नआउन सक्छ, कसै कसैकोमा आउन सक्छ, त्यसलाई चाहिँ कन्ट्रोल एस, त्यसलाई ग्रिड लाइन भन्छ नर्मली, त्यसलाई कन्ट्रोल एस गरेर हाइड गर्न मिल्छ। सो हामीले सिकेको, आज सिकेको अहिलेसम्म भनेको चाहिँ फोटोसपले के गर्छ र त्यो गर्नलाई के के सिक्नुपर्छ, टुल्स र प्यानल सिक्नुपर्छ। टुल्स र प्यानल के हो त्यो पनि अहिले हामी हेर्छौँ।
र things to remember while creating a new file, नयाँ फाइल बनाउँदा के के कुरा ध्यान दिनुपर्ने, हाइट एन्ड वेट ध्यान दिनुपर्ने, रिजोल्युसन, कलर मोड, तिनवटा कुरा ध्यान दिनु पऱ्यो। ब्याकग्राउन्ड त सिम्पल तिमीहरूले जे राख्यो त्यही कलरको ब्याकग्राउन्ड आउने हो। लाइन आयो भने चाहिँ कन्ट्रोल एच है, कन्ट्रोल एच गऱ्यो भने चाहिँ लाइन हट्छ। अब फोटोसपको इन्टरफेसको बारेमा पनि हेरिहालौँ, त्यसपछि बाँकी भोलि हेरौँ ल। यो हो ट्याब। फोटोसपको इन्टरफेसको बारेमा बुझौँ है। यसलाई भन्छ tab, file, edit, image, layer, type, select, यो भयो ट्याब। ट्याबमा थिच्यो भने डिफ्रेन्ट अप्सन्सहरू आउँछ। र फोटो एडिट गर्नु पऱ्यो भने चाहिँ हामी नर्मल्ली इमेज ट्याबमा जान्छौँ। यसको हामीसँग विकल्प पनि छ अरू ठाउँमा, त्यो पनि दुइटै कुरा सिक्छौँ। फोटोमा फिल्टरहरू हाल्नु पऱ्यो भने फिल्टर भन्ने ट्याबमा जान्छौँ। र हामी मेन भनेको चाहिँ फोटो एडिटको लागि ट्याबमा फोकस गर्छौँ। डिजाइनको लागि यसलाई भन्छ टुल बार, यो एरियालाई टुल बार भन्छ है। यो एरियालाई, यो जुन एरिया छ यसलाई टुल बार भन्छ। यसलाई तिमीहरूले सार्न पनि मिल्छ यसरी, यसको टाइटल बारमा थिचेर तिमीहरूले जहाँसुकै लग्न मिल्छ। यहीँ तिमीहरूले पिन गर्ने हो भने चाहिँ यसरी थिचेर यहीँ लगेर कुनामा लगेर छोडिदिनु पऱ्यो। सो यो टुल बार एकदम काम लाग्ने भनेको अघि जुन टुल्स भने नि मैले, टुल्स हुने ठाउँ भनेकै टुल बार हो। सो मेन भनेको टुल बार धेरै काम लाग्छ। यति टुल्सहरू सिकिसक्यो भने चाहिँ तिमीहरूले डिजाइन जस्तो पनि म्याक्सिमम् डिजाइनहरू इजिली बनाउन सकिन्छ। कन्सेप्ट मात्रै आफ्नो लाउने, टुल्सहरू जानिसक्यो भने। र मेन भनेको यसमा चाहिँ टुल्स नै हो। फर्स्ट प्रायोरिटी भनेको चाहिँ टुल्स। टुल्सले 60% फोटोसप कभर गर्छ है। 60% फोटोसप जान्नु छ भने टुल्स मात्रै सिक्यौ भने पनि 60% फोटोसप मजाले गर्न सकिन्छ। त्यसपछि यो टुल्सलाई एउटा कलम दुईवटा कलममा डिभाइड गर्नु पऱ्यो भने एउटा सानो पोइन्ट छ, यो चाहिँ आफ्नो वर्किङ प्रिफरेन्स अनुसारले हुन्छ। यदि टुल्स सबै सँगै देखियोस् भन्ने चाहन्छु भने यसरी, नत्र एक एकवटा देखियोस् भन्ने चाहन्छु भने कलमलाई डिभाइड गरे पनि भयो। र यदि नयाँ फोटोसपको भर्जन हो भने यहाँ नाम लेखिदिएको हुन्छ, फाइलको नाम यही हुन्छ, सेभ गऱ्यो भने यही नाम आउँछ। र तिमीहरूले अर्को फाइल बनायो भने यहाँ थपिन्छ, अर्को फाइल बनायो भने यहाँ थपिन्छ है, फाइल थपिँदै जान्छ। यसलाई भन्छ प्रोपर्टी बार, यसलाई प्रोपर्टी बार भन्छ। यसको काम भनेको जुन टुल समात्छौ नि त्यसको प्रोपर्टीहरू देखिन्छ है, किनकि यसमा टुल्सले गर्ने काम बाहेक एक्स्ट्रा अप्सन्सहरू पनि चाहिन्छ हामीलाई। त्यो टुल्सको लागि एक्स्ट्रा अप्सन्सहरू पनि हुन्छ, त्यो एक्स्ट्रा अप्सन्सहरू चाहिँ यहाँबाट भेटिन्छ। सर्टकट कीहरू पनि हुन्छ, म तिमीहरूलाई सर्टकट कीहरू पनि सिकाउँछु, चिन्ता गर्नु परेन। प्रोपर्टी बारलाई लगभग कमै युज गर्ने हिसाबले म सिकाइदिन्छु, तर प्रोपर्टी बार पनि एकदम धेरै चाहिन्छ। हरेक टुल अनुसारले हेऱ्यो भने बेग्लै बेग्लै अप्सन्सहरू खुलिरहेछ। यो जुन हामीले राइट क्लिक गर्दा एक्स्ट्रा अप्सन खुल्छ नि, त्यसै गरी यो हरेक टुलको एक्स्ट्रा अप्सन चाहियो भने हामी प्रोपर्टी बारमा हेर्छौँ। अब त्यो अप्सन्सहरू चाहिने अप्सन्सहरू हामी हेर्छौँ नै, चिन्ता गर्नु परेन। यो एरियालाई भन्छ क्यानभास है, जहाँ तिमीहरूले डिजाइन गर्छौ नि त्यो डिजाइन गर्ने एरियालाई क्यानभास भन्छ। यो एरियालाई यहाँ डिजाइन गर्न मिल्छ। योभन्दा बाहिर बनाएको डिजाइन तिमीहरूको सेभ गर्दा देखिँदैन है। सो क्यानभासभित्रको एरियामै हामीले बनाउनुपर्छ डिजाइनहरू सबै, जे बनाउँछ क्यानभासभित्रको एरियामा बनाउनुपर्छ। र यसलाई भन्छ, यो एरियालाई प्यानल भन्छ, यो साइडको एरियालाई प्यानल भन्छ। यसमा मेन हामीले सिक्ने भनेको लेयर प्यानल हो, यही मेरो अलरेडी लेयर प्यानल छ, र क्यारेक्टर प्यानल हो। दुईवटा प्यानल चाहिँ हामी सिक्छौँ, लेयर प्यानल र क्यारेक्टर प्यानल। मेन भनेको दुईवटा हो, एकदम धेरै काम लाग्ने। सो हामीले आज हेरेको भनेको tab, property bar, tool bar, canvas र प्यानल, दुईवटा प्यानल, लेयर प्यानल र क्यारेक्टर प्यानल। र फोटोसप आउनु छ भने 60% टुल, 40% लेयर कभर अप गर्ने भनेको फोटोसपमा हरेक डिजाइनमा कभर अप गर्ने भनेको 60% लेयर, 60% टुल, टुल बारको टुल चलाउनुपर्छ डिजाइनमा, 40% लेयर चलाउन जान्नु पऱ्यो। तिमीहरूले जस्तो पनि डिजाइनहरू इजिली बनाउन सक्छौ है। सो हामीले आज इन्ट्रोडक्सन हेऱ्यौँ, बाँकी चाहिँ हामी भोलि हेर्छौँ। आजलाई क्लोज गरिदिएर जाँदा भयो।